डमरुधारी।
ओम नमः शिवाय। सम्पूर्ण भक्तजनहरूलाई म योवन थापा बर्मेकबाट। विशेष गरिकन आज म तपाईँहरूको समक्ष उपस्थित भएको छु। कारण किन भन्दाखेरि हाम्रो महादेव धाम कमिटीद्वारा है, महादेव धाम, हाम्रो बर्मेक महादेव धाम कमिटीद्वारा एउटा मलाई महादेव शिवशङ्करकै एउटा भजन कम्पोज अनि तपाईँको लेख्ने प्लस त्यसलाई कम्पोज गर्ने एउटा प्रस्ताव आउँदाखेरि हाम्रो महेन्द्र सर है, उहाँ धाम कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँकोबाट मलाई प्रस्ताव आएको हुनाले गर्दाखेरि एउटा ईश्वरको पनि सायद त्यसमा चाहना हुनसक्छ। म एउटा चुनिन्दा मान्छेमा परेको हुनसक्छु। उहाँको इच्छा बिना त यो संसारमा केही पनि हुनेवाला छैन, एउटा पत्ता धरी हल्लिँदैन भन्छ है। र त्यही अनुरूप अब मलाई नै एउटा आशिष प्रदान गर्नुभएको पनि हुनसक्छ। र उहाँले प्रस्ताव राख्नुहुँदाखेरि मैले सहृदय एकदमै खुसी साथ मैले स्वीकारेँ र एकदमै मैले सेवा गर्ने मौका पाएँ। धामको लागि मैले एउटा अरू केही दिन नसके पनि मैले भजन गाएर हुन्छ कि कम्पोज गरेर हुन्छ कि महादेवको एउटा हामी उहाँकै शरणमा, हामी उहाँकै छत्रछायामा बस्ने मानिसहरू, बर्मेकका सम्पूर्ण मानिसहरू मात्र नभएर संसारका सम्पूर्ण मानिसहरू नै हौँ है। र उहाँको सेवा गर्ने मैले यो गीत गाउने, भजन गाउने, यो जुन कम्पोज गर्ने मौका पाएँ, म एकदमै सहृदय मैले स्वीकारेर मैले कम्पोज गरेँ, लेखेँ है। त्यसमा मलाई हाम्रो महेन्द्र सरज्यूले पनि सहयोग पुर्याउनु भयो कतिवटा शब्दहरूमा है। र अब मैले पनि प्रथमपल्ट नै भजनहरू लेख्दै अनि कम्पोज पनि गर्दै हो। र त्यसले गर्दाखेरि तपाईँहरूको समक्षमा चाँडै नै यो हुनसक्छ हामीले है जति सक्दो यो 26 तारिक तपाईँको शिवरात्रि, महाशिवरात्रिको दिन नै यसलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछौँ, तपाईँहरूलाई हामी इनोगुरेट गर्नेछौँ, त्यो दिन विमोचन गर्नेछौँ यो भजनलाई भनेर हामीले सोचेको छौँ। र सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई तपाईँहरूले यो भजन सुनिदिनुहुन्छ भनेर, तपाईँहरूले यो आराधना छ शिवजीको है, र यो आराधनालाई मनन चिन्तन गरिदिनुहुन्छ, ईश्वरको तपाईँहरूले पनि आराधनालाई स्वीकार गर्दै उहाँको भजनलाई गाइदिनुहुन्छ भन्ने हामीले सोच राखेको छौँ। र यसरी नै तपाईँहरूलाई सम्पूर्ण सम्पूर्णलाई यो भजनको निम्ति तपाईँहरूलाई पनि एउटा सम्पूर्ण बर्मेकवासीलाई नै हामी एउटा नयाँ कोसेली लिएर आएका छौँ भनेर चाहिँ यो महादेव धामको पेजद्वारा नै तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। र धेरै धेरै धन्यवाद, सुनिदिनु होला भनेर सम्पूर्णलाई हामी यो कोसेली लिएर आउनेछौँ भनेर अवगत गराउँदछौँ। धन्यवाद। ओम नमः शिवाय।